हेलो नमस्ते, good morning everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई स्वागत छ। So finally right now guys है, म चाहिँ अब गाउँ जान लागेको। अनि अहिले चाहिँ कति बज्यो भनेपछि ल ठ्याक्कै 6 बजेछ। अब चाहिँ म यहाँदेखि निस्केको, बिहानै उठेँ अनि मुखसुख धोएँ। मैले चाहिँ मुखसुख धुँदा ओर्दा चाहिँ यता चाहिँ बहिनी अस्ति चाहिँ हामी सँगै आएको थियौँ, यसले चाहिँ म उठ्दा ओर्दा यहाँ पकाउ पुलाउ के के अन्डा सन्डा बनाएर पनि रेडी गरेछ।
अनि त्यति त गर्नु पर्यो।
अनि चाटाचुटी खाइयो। अब चाहिँ म सरासर निस्केको, ढिला सुस्ती नगरिकन। सो त्यही हो, आजको भिडियोलाई पनि यहीँदेखि कन्टिन्यू अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब उतै भेटौँला। ल म निस्क्यो है जिसी, म निस्क्यो।
ल ल ल, बाई बाई।
अस्ति आएको यही बुन हो मेरो। अस्तिको जुन उहाँदेखि तिहारमा एक दसैँमा घरदेखि आउँदाखेरि चाहिँ के अरे चाख दुखेर औडा भने यही हो।
अनि आमा झन्डै नमरेका।
तर उडा भएको नि त त्यो दिन त। अनि फेरि यता सिन्धुलीको बाटो थिएन, उता के अरे हेटौडा घुमेर आउँदा त आहा लगभग 400 किलोमिटर पऱ्यो क्या हामीलाई चाहिँ।
मात्रै पनि बढी पऱ्यो नि।
400 किलोमिटर हिँड्दा त अनि के आम्मामा धोजा हो नि त धोजा। ल गएको म निस्केको, बाई।
ल ल ल।
ल अहिले चाहिँ म कोटेश्वरमा आइपुगेँ। अनि कति 7 बजेर 8 मिनट गइसकेको छु यहाँ चाहिँ। अब चाहिँ म यहाँदेखि निस्केको, बिस्तारै जान्छु, एकदम स्लो बुढो पारामा जाने हो। अब जाउँ कति बजे पुगिन्छ। मलाई बेलुका 6-7 बजे पुग्यो भने मलाई टेन्सन छैन, एकदम बिस्तारै जाने हो आज चाहिँ। घाम पनि दामी लाग्यो। औ जाममा पो परियो त के हो। औ मेरो चाहिँ फर्स्ट हिजो सर्भिस गरेदेखि मैले हिजो एकछिन काम गरेँ, 85 किलोमिटर चाहिँ कुदिसकेको छ कि देख्न सक्नुहुन्छ। ल अब चाहिँ सरर लाग्छौँ। बाबाई मामाहरू, जडीबुटी आइपुग्यो म चाहिँ। र सब पूर्व दोलखा रामेछाप कता कता जाने गाडी यहाँ चाहिँ सब यहाँ लाग्दो रहेछ। अनि जडीबुटीको बस पार्क चाहिँ यता भित्र रहेछ। घाम पनि दामी लागिरहेछ, तर कस्तो जाडो महिनामा जस्तो ऊ लागिरहेछ क्या, के भन्छ। आहा अङ्कलको तरिका दामी रहेछ त, कस्तो पास लागिरहेछ क्या, धुला धुला देखिरहेछ। तर जाडो पनि छ, हल्का जाडो छ, त्यति साह्रो चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ यो के अरे सेल्फी डाँडातिर चाहिँ बबाल जाडो होला। फेरि सिन्धुली पुगेपछि बबाल गर्मी, केही टेन्सन लाग्छ। फेरि जब यहाँदेखि यो चिसो ठाउँदेखि गर्मी ठाउँमा गएपछि यति निन्द्रा लाग्छ नि, यति निन्द्रा लाग्छ भनौँ न, झ्याप झ्याप निन्द्रा लाग्छ क्या। आऊ ज्यानको माया नैना रेशम। ल यहाँ चाहिँ तेल लाउने कार्यक्रम हुँदैछ। कति हजारको, ल हजारको कति लिटर आयो? 6.20। यतिको त म गाईघाट पुग्छु, फेरि गाडीदेखि अरू लगाएर जानुपर्ने हुन्छ। ल अहिले चाहिँ म ठ्याक्कै सेती देवी मन्दिरमा आइपुगेँ यहाँ, यो ऐनै ऐन भएको ठाउँमा।
पूजा गर्दैछ
अनि बाइक चाहिँ त्यता राखेँ, खासमा त्यता राख्नु चाहिँ नहुने हो, तर केही छैन। अब यहाँ टिको लाउने। ल यहाँ तल चाहिँ मूलकोट देख्न सक्नुहुन्छ, जुन पोहोरको बाढीले चाहिँ यो ध्वस्तै बनाएको थियो त्यो, अनि यो पुरै ध्वस्त बनाएको थियो, फेरि रिपिट गरेर जस्ताको तस्तै बनायो। राम्रो छ अहिले जे होस्। यता स्विमिङ कोसी पनि अब चाहिँ घट्नु थालेछ। हिजो अस्ति जुन दसैँपछि आएको बाढी चाहिँ ऊ माथि माथि गएको रहेछ क्या यसपालि पनि। त्यहाँसम्म देख्न सक्नुहुन्छ पानी जमिरहेको छ, झन्डै झन्डै लगेछ यसपालि पनि। पारीको भ्यू दामी, घाम यस्तो डेन्जर लागिरहेछ नि, बादल पनि हल्का त्यो डाँडा पल्लोपट्टि मात्रै छ उता। अनि त्यो जङ्गल हेरौँ त, अब यो जङ्गलहरू मर्नु थाल्छ के, यो पुरा हरा हरा हुन्छ। यति यता बस्ने जीवजन्तु पानी पनि खै कता होला अब त्यता त। राम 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 राम।
अनि यताको सिन देख्न सक्नुहुन्छ, क्या दामी छ, बबाल देखिन्छ। उहाँ माथि पनि रहेछ मन्दिर चाहिँ। अब चाहिँ म यहाँदेखि निस्किएको, अब जाने सरासर। म चाहिँ यहाँ गढी डाँडा आइपुग्यो ठ्याक्कै, एकछिन बिसाउँ यहाँ पनि, हावा खाँदै खाँदै जाने, एकदम बिस्तारै जाने म चाहिँ आज। अनि त्यतातिर दामी घाम लागिरहेछ। अनि यो चाहिँ बन्यो खासै धेर भएको रहेछ, यो बनेको चाहिँ खासै धेर भएको छैन, कति लगभग एकदेखि 2 महिना भयो होला। अनि यो गढी डाँडा रहेछ खासमा, म चाहिँ सेल्फी डाँडा भनेर चिन्थेँ कि, खासमा गढी डाँडा रहेछ। अनि जुन अगाडिको यो युद्ध भएको ठाउँ, अनि यो मन्दिर, वीर युद्धहरू, अनि यो के लेखेको छ यहाँ, गढी दरबार, के के हो सबै दामी बनाएको छ कि यहाँ चाहिँ। अनि फलफुल पसलहरू पनि दामी छ यहाँ। सो त्यही हो, अब चाहिँ म सरासर झर्छु। अनि यहाँदेखि सरासर झरेर म चाहिँ ऊ तलको चियाबारी चाहिँ उहाँ तल हो, यो देखिरहेको यो जुन उमा चाहिँ खाना खानुपर्ने हुन्छ देखिएको यो बाटो चाहिँ जाने हो म। गाडीहरू हल्का हिँडिरहेछ, देख्न सक्नुहुन्छ। अनि त्यहाँ पुगेपछि चाहिँ जे होस् अब मधेस झरौँ भनौँ न। अस्ति चाहिँ म त्यहाँदेखि सरास त्यो सिन्धुलीदेखि उता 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 उताबाट उताबाट त्यो डाँडा पल्लो पल्लोपट्टिबाट गएको, कता कता हो कता कता। दामी छ क्या भ्यू चाहिँ यहाँ, एकदम ब्युटिफुल, शीतल सर हावा, आहा यति आनन्दित। सो त्यही हो, अब तलतिर गएर भेटौँला। बिन्दास छ आजको मेरो राइड चाहिँ। अब म चाहिँ निस्क्यो, अब सरर जाने। म चाहिँ चियाबारी आइपुग्यो। अब चाहिँ खाना खाने यहाँ, सधैँ मैले खाने ठाउँमै। बाइक चाहिँ त्यता मैले अलिकति शीतल रहेछ त्यहाँ ट्याक्क राखिदिएको, खाना खाने अब यता। अब यहाँ चाहिँ खानासाना खाइसकियो, घाम पनि बबाल, यहाँ आएपछि बबाल गर्मी हुन्छ के, त्यही चाहिँ उचित लाग्दैन। अनि यहाँ चाहिँ जुन योभन्दा विगत मैले कति 2-3 वर्ष अगाडि चाहिँ मैले भिडियो लगाएको थिएँ, जुन हाम्रो धरानको मेयर हर्क साङपाङज्यूसँगको, उहाँ चाहिँ यहाँ आउनुभएको रहेछ ठ्याक्कै चियाबारीमा। ल उहाँ चाहिँ यता हुनुहुँदो रहेछ। यहाँ स्वागत कार्यक्रम पनि भइसकेको छ उहाँको। उहाँलाई अब के भन्ने, उहाँलाई नचिने त कमै होला, तर अब चाहिँ देख्छ। अब चाहिँ म यहाँदेखि निस्किने, अनि बाइक पनि सेलाइसक्यो अब चाहिँ, किनकि यो औडा हिट भएको थियो अघि चाहिँ, म चाहिँ सेलाइसक्यो। उहाँलाई चाहिँ मैले चिनेँ, अब योभन्दा 2-3 वर्ष अगाडि सँगै हामीले श्रमदान पनि गरेको, भिडियो पनि मैले हालेको छु, मेरै च्यानलमा पनि छ। मैले चाहिँ उहाँलाई मजाले चिन्छु, उहाँलाई नचिन्ने कमै होला होइन। अब उहाँसँग त कति मान्छे आउँछ, ठोक्किन्छ अब होइन, उहाँले त चिन्नुहुन्न होला हामीलाई। उहाँहरू सायद केही कतै हिँड्नुभयो होला, उहाँहरू टोली नै हुनुहुँदो रहेछ, अब कतै हिँड्नुभएको होला। त्यहाँ अब स्वागत कार्यक्रम भइसकेको छ उहाँहरूको चाहिँ। उहाँहरू चाहिँ खोइ कहाँ जानुहुन्छ थाहा भएन। अब म पनि यहाँदेखि निस्किने, जहाँ जहाँ गए पनि आफ्नो बाटो होइन, त्यही त हो, सबैको आफ्नो आफ्नो कार्यव्यस्तताको कारण उहाँको पनि केही होला, म पनि उहाँ गएरसम्म घरसम्म पुग्नु छ। त्यही हो, यहाँदेखि म चाहिँ निस्किन्छु।
ल सो फाइनली राइट now है म चाहिँ कार्यक्रममा आइपुगिसकेँ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ यहाँ चाहिँ। अनि अब यहाँ विभिन्न ठाउँबाट आइसक्नु भएको छ टिमहरू सबैजना है। एकदम हाम्रो चाहिँ यहाँ 8 टिम भयो अनि विभिन्न ठाउँबाट सङ्घ संस्थाबाट आउनु भएको छ। अनि अब चाहिँ हाम्रो कार्यक्रम यहाँ सुरु भइसक्यो।
So finally as you can see right now है, म चाहिँ घर आइपुगिसक्यो। अनि हिजो चाहिँ म कार्यक्रममा चाहिँ तल हाम्रो स्टेज कार्यक्रममा चाहिँ कति 6-7 बजे आइपुगेको थियो। अनि हामीले कार्यक्रम सम्पन्न गर्नलाई चाहिँ कति लगभग 12:30 भनौँ न 1 बज्यो। अनि खाजासाजा खाँदा ओर्दा लगभग 2 बजे थियो। म चाहिँ घर आएर कति सुत्दा ओर्दा चाहिँ 3 बजे थियो। अनि आएँ, झ्याप्प सुतेँ, अहिले भर्खरै उठेको। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 2 बजेछ। अनि हाम्रो पञ्चकोशी टोल विकास संस्थाको कलाकार भाइ बहिनीहरू चाहिँ आजदेखि हिँड्ने भनेर चाहिँ जुन भनेको थियो, उनीहरूले चाहिँ 8 बजेको पत्र रहेछ। किनकि म त यता गाउँ थिएन, किनकि म चाहिँ काठमाडौँ थिएँ। त्यो भएको कारणले गर्दाखेरि त्यति मलाई जानकारी चाहिँ छैन कता कता पत्र काटेको छ कहिले भन्ने कुरा।
अनि उनीहरूले चाहिँ आजै जानुपर्छ, तपाईँ घर नजानु, यसै यसै जानुपर्छ भन्ने खालको कुराहरू गर्दै थियो। अब म काठमाडौँदेखि सरासर आएको छु, अब भनौँ न, अनि एकचोटि चाहिँ घर पसेरै जाने भन्ने कुरा हो मेरो चाहिँ। अनि त्यही भएर केटाकेटीलाई चाहिँ म चाहिँ भ्याउँदिनँ भोलि, अलिकति ढिलै हुन्छ भने। बिहान मास मेरो अब 3 बजे आएर सुतेको मान्छेलाई अब त्यति मिठो निन्द्रा लागिरहेछ। फोन आएको आएको लगभग 10-15 चोटि फोन आयो। अनि अति नै नभएपछि चाहिँ मैले उठाएर म भ्याउँदिनँ, म चाहिँ बेलुकाखेरि मात्रै आउँछु भनेर चाहिँ भने। अनि केटाकेटी कलाकार भाइ बहिनीहरू चाहिँ गइसक्यो। अनि भरे पनि स्टेज हाम्रै जस्तो स्टेज कार्यक्रम छ यहाँ पारी खोटाङ माङसिङटार भन्ने ठाउँमा, त्यहाँ पनि जान्छौँ हामी। अनि अहिले चाहिँ केटाकेटीहरू अरू फाल्टो ठाउँ दिउँसो चाहिँ नाच्दै होला, आउँदै होला, सायद बेलुका चाहिँ त्यहाँ भेट हुन्छ होला। अब म पनि यहाँदेखि निस्किन्छु। सो त्यही हो। अनि यतातिर देख्नुहुन्छ हरियाली भएछ। अस्ति जुन आउँदाखेरि चाहिँ पहिलाचोटि आउँदाखेरि मैले रोपेको लगाएको थिएँ भिडियो, त्यसपछि अस्ति आउँदाखेरि भर्खर भर्खर हरियो माथि माथि थियो, अहिले चाहिँ पसाइसकेछ कि पुरा। अनि फुल पनि फुलेछ, अनि कोदो पनि फुलेछ, धान पनि अब पसाएर नुहाउन लागेछ, पुरै हरियाली। तर हरियाली जति रमणीय छ उहाँ मलाई काठमाडौँ बसेर होला, यहाँ चाहिँ बबाल गर्मी लागिरहेछ कि, यति तेज घाम लागिरहेछ, यति हल्का पसिना। यो अहिले बाहिर निस्क्यो, त्यहाँदेखि उठेर अहिले यहाँ आएको यो पसिना चरचरै निस्किने, त्यस्तो डेन्जर घाम छ कि। सो त्यही हो, अब चाहिँ म यहाँदेखि निस्किन्छु। अनि कलाकार भाइ बहिनीहरू चाहिँ अहिले भरे त्यो स्टेज कार्यक्रममा आइपुग्छ, उनीहरू पनि कार्यक्रम चलाउँछ होला। सायद मलाई जहाँसम्म लाग्छ त्यो कार्यक्रम हाम्रो नवीन सरले गर्दै होला, म चाहिँ भ्याउँदिनँ कार्यक्रम चलाउनु भनेर चाहिँ भनेको थिएँ, सायद नवीनले गर्दै होला। अब यहाँदेखि उता चाहिँ केटाकेटीलाई चाहिँ मैले साथ दिनेछु। उता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यहाँ घरको एउटा मेरो भाइ हो चङ्खे, यो चाहिँ यहाँ बोडा रुँदैछ, किनकि यता चाहिँ पुरा बोडै बोडा छ, हो पल्लो छेउसम्म छ। अनि यताभन्दा यता अलिकति अगाडि रोपे धान चाहिँ, अनि सबैभन्दा अगाडि चाहिँ ऊ त्यो करामा हो, त्यहाँ चाहिँ पुरै नुहाइसकेको छ। अनि यता पनि नुहाउँदो रहेछ भक्का भक्की, जस दामी छ धान चाहिँ, बबाल देखिएछ। अनि माथि भयो सिमल तरुल सिमले, अनि त्यसपछि कोदो, अनि यता चाहिँ धान, त्यसपछि प्लस फुल, दामी देखिरहेको छ भ्यू चाहिँ। ल अब चाहिँ म जान्छु, किनकि म चाहिँ पुग्नुपर्ने हो। आज चाहिँ कार्यक्रम चाहिँ हो यो देखिएको गाउँमा छ। अनि केटाकेटीहरू चाहिँ आज त्यो ठुलो पहिरोदेखि परतिर त्योभन्दा पल्लोपट्टिबाट आएको आज। त्यो ठुलो पहिरो जुन देखिएछ त्यहाँबाट नाचेर त्यो यो गाउँ नाचेर त्यो देखिएको दुईवटा घर नाचेर अहिले चाहिँ म माथि छ अरे, ऊ माथि उहाँ खाना खाँदैछ अरे, मैले फोन गरेको। अनि भरे त्यसै हुँदै केटाकेटी चाहिँ त्यहाँ आउँछ, म चाहिँ यहाँ तलबाट जान्छु सरासर। सो त्यही हो, यति भन्दै आजको भिडियोलाई खासै लामो बनाउन चाहेन, यति इन्ड गर्न चाहन्छु। फेरि पनि उता गएको भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने च्यानललाई चाहिँ भटाभट सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। बाई बाई, अर्को भिडियोमा भेटौँला।